ल, म यहाँ कसैलाई पनि भूमिका नमातिकन भन्नुपर्दा हाम्रो मेयर साहब दुई शब्द राख्छु भनेर आउनुभएको छ। हामी सबै दिदीबहिनीहरूको चासोको विषय पनि हो, उहाँ चाहिँ किन आउनु भएन, उहाँ किन दुई शब्द बोलिदिनु भएन भन्ने। हाम्रो मेयर साहब आउनुभएको छ। कसैले पनि गाली गलौज नगरिकन म यति बेर मिटिङमा बसेर आएको छु, उहाँलाई म दुई शब्द राख्न अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण आमाहरू, दिदीहरू, बहिनीहरू, उपस्थित यो र्यालीमा सहभागी रहनुभएका सम्पूर्ण बागलुङका चेलीबेटी महानुभावहरू, हामी अत्यन्त दुःखद घटनामा छौँ र हामी निरन्तर रूपमा यो घटनाको न्यायिक छानबिन हुनुपर्छ र यथाशक्य छिटो त्यसको वस्तुस्थिति बाहिर आउनुपर्छ भन्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। र आज तपाईँहरू पनि आज हरेक दिलिसा जस्तै आज चाहिँ जुन किसिमको रूपा हत्याकाण्ड भएको छ त्यो रूपा हत्याकाण्ड जस्तो यो दिलिसाको नानुको यो काण्ड नहोस् भन्ने सबै बागलुङवासीको चाहना पनि हो। त्यसैले गर्दाखेरि आज तपाईँहरू निरन्तर रूपमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। हामी पनि निरन्तर रूपमा आन्दोलनमै छौँ, तपाईँहरूकै साथमै छौँ। हामी चाहिँ प्रशासनिक निकायसँग निरन्तर रूपमा यथार्थ छानबिन गरेर यथाशक्य छिटो हामीले चाहिँ यो न्याय पाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। अहिलेसम्मका सम्पूर्ण परिघटनाका जति पनि प्रमाणहरू छन्, जति पनि यो चाहिँ प्रशासनिक निकाय र प्रहरी निकायले यो जति पनि प्रमाणहरू छन्, ती प्रमाणहरूलाई कतिपय चाहिँ छानबिनको क्रममा ल्याब टेस्ट गर्नको लागि हिजो नै काठमाडौँ पठाइसकिएको छ। आज ल्याब टेस्ट प्रक्रियाको लागि सम्बन्धित निकायमा पुगिसकेको पनि हामीलाई जिल्ला प्रहरी कार्यालयबाट जानकारी आएको छ। हिजो पनि हामी 4 घन्टासम्म बैठकमा बस्यौँ। अहिलेसम्म भएका गतिविधिहरूको सम्पूर्ण प्रमाणहरू र चाहिँ अहिलेसम्म भएका प्रगतिहरूको वस्तुस्थिति हामीले लिने काम गऱ्यौँ हिजो पनि, र आज पनि हामीले चाहिँ अहिले बैठक बसेर आज चाहिँ महिला सञ्जालदेखि लिएर धेरै चाहिँ हामी प्रशासनिक निकाय, जनप्रतिनिधिहरू सबै बसेर हामीले त्यसको प्रमाणहरूको विषयमा हामीले चाहिँ सम्पूर्ण कुराहरू गरेका छौँ। र आज जुन दिलिसा नानुको चाहिँ एउटा हत्या भएको छ, उसको मैले यो कार्यक्रममा पनि अहिले म बोल्दै गर्दा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यहाँ सावित्री बहिनी जुन चाहिँ उहाँको मम्मी हुनुहुन्छ, देवेन्द्रजी उहाँको बाबा हुनुहुन्छ, अत्यन्त पीडामा दुःखमा हुनुहुन्छ। यसमा तपाईँहरूले साथ दिइराख्नु भएको छ। निरन्तर रूपमा साथ दिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। उहाँको चाहना के छ भने सावित्री बहिनीको चाहना एकचोटि मेरो छोरीको घरसम्म पुग्ने वातावरण मलाई बनाइदिनु पर्छ, त्यो किसिमको एउटा चाहिँ शान्ति सुरक्षा कायम गरिदिनुपर्छ भन्ने किसिमको भावना पनि रहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले अत्यन्त शान्तिपूर्ण रूपमा यो र्यालीलाई त्यो किसिमले व्यवस्थित रूपमा अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। हामी दिलिसाले न्याय पाउनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यो कुरामा तपाईँहरू निर्धक्क साथ चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। प्रशासनिक निकाय, प्रहरी कार्यालयदेखि लिएर अनुसन्धानले पनि चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँ धेरै महिला नेत्रीहरू पनि आउनु भएको छ, उहाँहरूको प्रतिबद्धता र उहाँहरूको डेलिगेसन पनि रहेको छ। त्यो किसिमको सहानुभूति, त्यो किसिमको प्रतिबद्धता हामी प्रशासनिक निकायले जुन किसिमले अहिले व्यक्त गरेको छ त्यो किसिमको प्रतिबद्धता निरन्तर हुनुपर्छ र यथाशक्य छिटो यो न्यायको छानबिन गरेर यथाशक्य छिटो सत्य तथ्य प्रमाण बाहिर ल्याएर हामीलाई त्यसको आभास हुने, त्यसको न्याय दिएको आभास हुने किसिमको प्रतिबद्धता प्रशासनले जुन किसिमले हामीलाई दिएको छ, यहाँहरूलाई म त्यो जानकारी गराउन चाहन्छु र यथाशक्य छिटो प्रमाण सत्य तथ्य बाहिर ल्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई निरन्तर रूपमा अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय बाग्लुङ्ग।
मेरो एउटै चाहना छ है, म मेरी छोरी जिउँदो हुँदा त म त्यो घरसम्म पुग्न पाइनँ र यति चाहना छ कि त्यो घरलाई गएर तपाईँ म आक्रोशित हुँदैन, त्यो घर म मान्छेलाई त मैले थुक्न पाइनँ, त्यो घरलाई थु गरेर थुक्न मन छ। हामी सबै शान्ति र्याली शान्तिपूर्वक कसैले पनि दायाँ बायाँ कसैलाई घोषपेच नगरिकन, हत्याराहरू त अलरेडी हिरासतमा छन्, त्यो गाउँको मान्छेलाई पनि हाम्रो आवाज पुगोस् र भोलि गाउँ गाउँ बस्ती बस्तीमा हामी पुगेन, हामी महिला दिदीबहिनीहरू पुगेन भने भोलि त्यो ठाउँमा अर्को घटना घट्न सक्छ। दिलिसा भण्डारी जस्ता हामीले हजार चेली गुमाउनु पर्छ। त्यो ठाउँको मान्छेलाई अनुभव होस् कि एउटा छोरी एउटा बुहारी मारिँदा बागलुङवासी जनताहरू, दिदीबहिनीहरू, आमा बुवा दिदीबहिनीहरू, दाजुभाइहरू कतिसम्म आक्रोशित हुने रहेछन्, हामी कतिसम्म तल गिर्नुपर्ने रहेछ, हामीले हत्या गर्ने काम गर्नु हुँदो रहेछ। अहिले त यसरी बस्ती बस्ती पो आउन थालिसक्यो भन्ने त्यो ठाउँका बासिन्दाहरूलाई एउटा अनुभव गराउनको लागि मात्र म त्यो ठाउँमा जान खोजेको हो। रहर थियो मलाई मेरी छोरीलाई राम्रोसँग बिहे गरिदिउँला, राम्रोसँग मैले आफूले गच्छे अनुसार जे जस्तो छ समाजमा चलिआएको परम्परा अनुसार मेरी छोरीलाई मैले ज्वाइँसहित भित्राउँला, तर मेरो यो चाहना पुरा भएन। दिदीबहिनीहरूले मलाई यति साथ दिनुहोस् है, त्यो ठाउँसम्म म पनि तोडमोड तोडफोड मैले गर्दिनँ। म उहाँहरूलाई पनि भनिसकेको छु, म अलिकति आक्रोशित एकदम छु, मेरो रगत धेरै उम्लिएको छ, सायद त्यो गाउँमा गयो भने अलिकति मलाई आक्रोशित पनि होला। म आफूलाई कन्ट्रोल गरेर मेरी छोरीको न्यायको लागि मलाई त्यो गाउँसम्म पुग्नु छ। दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनाले मलाई साथ दिनुहोस्। ब्यानरको अगाडि म बस्छु, तपाईँहरू बोल्दै जानुहोस्, त्यो गाउँमा पुगेपछि मलाई बोल्न दिनुहोस्। म त्यहाँ गएर मेरो आवाज सुनाउनु छ। हत्याराको सन्तान जेलभित्र त्यो हिरासतभित्र भए पनि त्यो घरमा मेरी छोरीलाई तडपाई तडपाई मारिएको छ, तडपाई तडपाई मारिएको छ। मैले भनिरहनु पर्दैन, म यहाँ आएर बोल्न लागेको 5 दिन भइसक्यो। हजार प्रुफहरू बाहिरिएका छन्। मेरी छोरीको लास हस्पिटलमा गलाइएको छ। यही मिटिङ भर्खरै हाम्रो नानीको लास सडिसक्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो भनेर हाम्रा महिला सङ्घका दिदीबहिनीहरू सबै आवाज उठाइरहनु भएको छ, विज्ञप्ति जारी राखिरहनु भएको छ। मैले भनिरहनु पर्दैन, हाम्रो मेयर साहब आएर बोलिसक्नु भएको छ। सायद मेरो नानीले न्याय पाउन पनि सक्छ, आशा मात्र हो। हामीलाई सुरक्षाको व्यवस्था गरिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। हामी ब्यानर अगाडि राखौँ, बोल्न सक्ने मेरो नानीको साथीहरू छन्। यो बहिनी मेरो नानीको आवाजको लागि अहिलेसम्म उत्रिरहेको छिन्, सबै दिदीबहिनीहरू उत्रनु भएको छ। म बोल्न सक्दैन, बिच बिचमा म बोल्छु, तपाईँहरूले एउटा माया हाम्रो जय नारी, ल हेर्नुहोस् जय नारी, मेरी छोरी एउटा नाबालिकाको न्यायको लागि काठमाडौँबाट यहाँ आउनुभएको छ। सायद उहाँको मनमा अलिकति पीडा नभई त चासोको विषय देखाउनु भएन होला। तपाईँलाई थाहै छ जय नारीको विषयमा मैले टिकटकमा देखेको छु, प्रत्यक्ष भेटमा आज मात्र भए। हाम्रो आवाज सुनिदिनु होला, जिल्ला प्रशासनले सुन्नु पर्यो, कहाँ कहाँ निकाय छ, हाम्रो आवाजहरू पुऱ्याइदिनु पर्यो। म यतिकैमा मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हामी सुशासन कायम गरेर त्यो घरसम्म हामी पुग्नुपर्छ। मेरो जय नारी, हाम्रो जय नारी चाहिँ केही शब्द हाम्रो मेयर साहबलाई क्वेसन राख्छु भन्नुभएको छ। म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। मेरो एउटै प्रश्न हो मेयर साहब, नमस्ते। होइन, एउटै प्रश्न हो, हामीले जिउँदा हुँदा त छोरीहरूलाई सुरक्षा दिन सकेनौँ, गम्भीर प्रश्न हो। सुरक्षा दिन सकेनौँ। जब हाम्रो मृत्यु हुन्छ, मृत्यु हुँदा पनि हाम्रो लासले न्याय पाउँदैन कि? आखिर कहिलेसम्म त्यो लास त्यहाँ कुहिएर कहिलेसम्म बस्ने के? मेरो प्रश्न हजुरलाई यही हो। हजुर,
अवश्य पनि हाम्रो समाज अझ पनि धेरै पछाडि छ। हामी महिला सशक्तिकरण भन्दै चाहिँ भन्ने गर्छौँ। हामी चाहिँ अझ पनि सासू र बुहारीको पीडामा अझ पनि हाम्रो समाज घरभित्र त्यही किसिमले रुमलिएको छ। त्यसैले गर्दाखेरि हाम्रा चेलीहरूलाई, हाम्रा छोरीहरूलाई हामीले त्यो किसिमको सुरक्षा दिन सकिरहेका छैनौँ। त्यसमा पनि कतिपय छोरीहरूलाई बलात्कारका कुराहरू, घटनाहरू चाहिँ बारम्बार घटिरहेको हामीले सुनिरहेका छौँ। त्यसको विषयमा पनि हामीले चाहिँ सुरक्षा दिन सकिरहेका छैनौँ। यो चाहिँ हाम्रो समाजमा दिन प्रतिदिन घटिरहेका घटनाहरू हुन्। तुलनात्मक रूपमा धेरै चाहिँ यो घटनाहरू घटिरहेका छन्। अहिले चाहिँ जुन किसिमले चाहिँ यो घरेलु हिंसासहित यो दुर्घटना भएको छ, यो अत्यन्त दुःखद घटना हो। त्यसैले गर्दाखेरि निर्मला हत्याकाण्ड, रूपा हत्याकाण्ड जस्ता हत्याकाण्डहरू हामीले बारम्बार देख्दै आइरहेका छौँ। अहिले चाहिँ हाम्रो बहिनीले जुन किसिमको क्वेसन गर्नुभएको छ, समाजमाथि उठ्न जरुरी छ, हामी अझ अगाडि बढ्न जरुरी छ। त्यसैले गर्दाखेरि समाजलाई हामीले जबसम्म रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म हामी माथि उठ्न सक्दैनौँ, हामी सचेत हुन सक्दैनौँ, तबसम्म यस्ता घटनाहरू घटिरहेछन्। त्यसले गर्दाखेरि यसलाई निर्मूल पार्नको लागि सबैभन्दा पहिलो शक्ति तपाईँहरू नै हो, आमाहरू नै हो, सबैभन्दा पहिलो शक्ति महिलाहरू नै हो। त्यसले गर्दाखेरि त्यो किसिमको एउटा शक्ति प्रदान तपाईँहरूमा छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा जीवित राख्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अवश्य पनि आजको यो जुन किसिमको घटना छ, हाम्रो चाहिँ दिक्षा बहिनीको घटना जुन छ, दिक्षा नानीको, यसबाट हामीले चाहिँ न्याय अवश्य पाउँछौँ भन्ने हामीलाई विश्वास छ। त्यो विश्वासका साथ सबै अगाडि बढौँ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हामीलाई चाहिँ सुरक्षाको व्यवस्था गरिदिनु पर्यो सर। हामी चाहिँ अब।
यो ब्यानर अघि लिएर हिँड्नु त, ब्यानर अघि लिएर हिँड्नु।